नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभीष्ट अनि गन्तव्य हो। तपाई हामीले एक तोला सुन किन्नु परे झस्किनु पर्छ। एक तोला त के, एक आना सुन पनि सामान्य परिवारले किन्न धौधौ पर्छ, किनभने सुन तोलाकै 1,13,600 रुपैयाँ पर्दछ। यस्तोमा 100 किलो अर्थात् 1 क्विन्टल भन्दा बढी सुन बरामद भयो भन्दा जो कोहीले जिब्रो टोक्ने गर्दछन्। तर हालै राजस्व अनुसन्धान विभागको टोलीले विमानस्थल भन्सार छलेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो परिसर कटाई सिनामंगलको सडकसम्म पुर्याएको 100 किलो सुन बरामद गरेको छ, जसको मूल्य 1 अर्बभन्दा बढी हुन्छ। यो तस्करीको सुन बरामद गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल जानकार थिए र उनैले सुन तस्करीमा संलग्नलाई खोजी खोजी पक्राउ गर्न आदेश दिएका थिए। आखिर कसरी ल्याइएको थियो त बरामद 100 किलो सुन विमानस्थलसम्म, अनि कसरी विमानस्थलको भन्सार कटेर सडकसम्म पुग्यो त्यो सुन? के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। विमानस्थलबाट बाहिरिएको 1 क्विन्टल सुन बरामद। भन्सारबाट उम्किसकेको सुन राजस्वले गर्यो बरामद। सुन तस्करीमा संलग्न 6 जना पक्राउ, अरूको खोजी जारी। मंगलबार राति 10 बजे हङकङबाट क्याथे प्यासिफिकको उडानले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गर्छ। विमानमा स्कुटरको ब्रेक सुको आवरणमा सुन ल्याइएको हुन्छ। 8वटा कार्टुनका बक्सामा ल्याइएका स्कुटरका 160वटा ब्रेक सुको भन्सार कार्यालयले जाँचपास गर्छ। तर रोचक त के भयो भने भन्सार कार्यालयले उक्त सुन निर्बाध रूपमा विमानस्थलको चेकिङबाट पास गरिदिन्छ। यसरी करिब 1 क्विन्टल सुन जाँचपास छलेर सिनामंगलको सडकसम्म आइपुग्छ। यस क्रममा सम्भावित सेटिङका व्यक्तिहरूले सायद राहत महसुस गरेका थिए होलान्, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार समेत पार गरेर सिनामंगलको सडकसम्म पुर्याइएको करिब 1 क्विन्टल सुन सुराकीका आधारमा बरामद भइदिन्छ। यसरी बरामद भएको थियो 1 क्विन्टल सुन। बुढानीलकण्ठ ठेगाना उल्लेख गरिएको रेडी ट्रेडर्स प्रालीका नाममा विमानस्थल भन्सारले जाँचपास हुन लागेको सामान शङ्कास्पद रहेको सूचनाका आधारमा राजस्व अनुसन्धान विभागको टोली विमानस्थल पुगेको थियो। जाँचपासपछि सुन लिएर ट्याक्सीबाट बाहिरिएका 2 जना सिनामंगलमा समातिए। पछि 3 जना पक्राउ परे। सुनको बिस्कुटको आकार बिगारी स्कुटरको ब्रेक सु भित्र कभर गरेर सुन ल्याइएको थियो। विमानस्थल भन्सार कार्यालयबाट ठूलो मात्रामा सुन चोरी पैठारी हुन लागेको सूचना राजस्व अनुसन्धान विभागलाई 10 दिन अघि नै प्राप्त भएको थियो। भन्सार जाँचपास गरेर विमानस्थलबाट बाहिर ल्याइएको सुन बरामद भएपछि मंगलबारे भन्सार एजेन्टसँग केरकार गर्दा अरू 2 जनाको नाम खुलेको थियो। त्यसपछि बुधबार बुढानीलकण्ठबाट एकजना र जोरपाटीबाट अर्का व्यक्तिलाई पक्राउ गरिएको थियो। मंगलबार बरामद गरिएको सुन नक्कली फर्म खडा गरी त्यसैको नाममा प्रज्ञापन पत्र खोलेर ल्याइएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। रेडी ट्रेडर्स प्रालीका सञ्चालक दिलीप भुजेल, भन्सार एजेन्ट राजेन्द्र राई, सहयोगीको आशंकामा रामकुमार भुजेल, हर्क राई र ट्याक्सी चालक अशोक लामा पक्राउ परेका छन्। अहिले पक्राउ परेका 5 जनालाई विभागको हिरासतमा राखिएको छ।
अब यो विशेष सुराकी सूचनाको आधारमा तपाईँको यो अनुसन्धान प्रक्रिया अगाडि बढेको हो, हैन। यो अनुसन्धान प्रक्रिया अगाडि बढे पश्चात यो अनुसन्धानमा चाहिँ तपाईँको पहिलो लेयर भनौँ न, फर्स्ट फेजमा चाहिँ को को मान्छेको संलग्नता होला भन्ने क्रममा चाहिँ अहिले चाहिँ तपाईँको यो सवारी साधन चालक भयो, त्यसपछि भन्सार एजेन्ट भयो, त्यसपछि चाहिँ तपाईँको यो फर्म भनौँ न, त्यो फर्मका सञ्चालकहरू लगायत 6 जना चाहिँ पक्राउ परिसकेको अवस्था छ, बुझ्नुभयो नि। अब यो अनुसन्धान, यो प्रारम्भिक अनुसन्धानको क्रम हो। यसमा चाहिँ फर्स्ट लेयरमा जो जसको संलग्नता देखियो नि उनीहरू पक्राउ परिसकेका छन् र यो यता फर्दर अनुसन्धान प्रक्रिया अगाडि बढिरहन्छ र हामीले त्यो फेला परेको सुनलाई हैन, जुन ब्रेक सुमा भित्र भनौँ न, ब्रेक सुभित्र हालेर ल्याइएको सुन थियो, त्यसलाई चाहिँ हामीले जे जस्तो अवस्थामा यहाँ फेला पर्यो त्यसलाई चाहिँ नेपाल राष्ट्र बैङ्कमा फर्दर प्रक्रियाका लागि हामीले नेपाल राष्ट्र बैङ्क फरवर्ड गरेका छौँ। र चाहिँ अब त्यस पश्चात नेपाल राष्ट्र बैङ्कबाट हामीलाई केही जानकारी प्राप्त होला, त्यो भित्र चाहिँ कति परिमाणको सुन छ भने पश्चात सुनको मात्रा यकिन हुन्छ हैन। र चाहिँ अब फर्दर के हुन्छ त भन्दा अनुसन्धान अधिकृत श्रीमान महानिर्देशकज्यूले अनुसन्धान अधिकृत तोके पश्चात हाम्रो राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 छ, त्यो अन्तर्गत चाहिँ थप अनुसन्धान प्रक्रिया अगाडि बढ्दछ।
राजस्व अनुसन्धान विभागको विशेष सुराकीका आधारमा मंगलबार साँझ ट्याक्सीमा राखेर भन्सार बाहिर पुर्याएको करिब 100 किलो सुन बरामद गरिएको थियो। भन्सार जाँचपास अधिकृत रमेश चन्द र जाँचकी कुमार ढकालले गरेका थिए। अनुसन्धानका लागि जाँचपासमा संलग्न कर्मचारीलाई अहिले भने निलम्बन गरिएको छ। यता भन्सार विभागले घटनाको छानबिन समिति गठन गर्ने भएको छ। विभागले बिहिबार विभागको अनुसन्धान शाखाका निर्देशक मानकुमार पौडेलको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको छ।
अनुसन्धान प्रक्रिया पुरा छानबिन नगरिकन के कस्ता गतिविधिको कारणले के प्रक्रिया नपुग्दाखेरि जाँचपासमा कमी कमजोरी भयो भन्ने कुरा लगायत चाहिँ अन्य विषयहरूको बारेमा चाहिँ हामी पछि यहाँ छानबिनबाट आएको तथ्य हामी सार्वजनिक गर्ने नै छौँ। अहिले चाहिँ हामीमाथि उठेको जुन प्रश्न छ, भन्सार कार्यालयहरूले आफूले सम्पादन गर्नुपर्ने प्रक्रियामा त्रुटि कमजोरी भएर हो अथवा चाहिँ मलाइजामा काम गरेको हो भन्ने खालका आशंकाहरू चाहिँ पैदा भएको अवस्था छ। यद्यपि यहाँले सोध्नुभए जस्तै सुन चाहिँ कुनै ओपन रूपमा चाहिँ व्यवसायीहरूले ल्याउने अथवा लैजान पाउने वस्तुभित्र पर्दैन। त्यसकारणले खुल्ला आँखाले देख्ने गरी सुनको जाँचपास हुँदैन र सुन त्यसरी ल्याउन नपाउने भएको कारणले अन्य वस्तुहरूमा मिश्रण गरेर अन्य विभिन्न किसिमका फल्स बटम अन्य विभिन्न वस्तुहरूमा चाहिँ लुकाएर ल्याउने चाहिँ यो प्रक्रिया अन्तर्गतको हिजोको घटना पनि त्यही अन्तर्गत रहेको छ। र यसरी चाहिँ वस्तुको कार्गो विमानबाट के अरे कार्गो हुँदै जाँचपासको प्रक्रियामा ठुलो मात्रामा सुन भेटिँदाखेरि चाहिँ जुन हामीले यात्रु शाखाबाट आउने सानातिना सुनहरू जुन खुल्ला आँखाले देख्न सकिन्छ त्यसलाई नियन्त्रण गर्नको लागि जुन किसिमको प्रयासमा हामी जुटेका थियौँ, तर कार्गोमा नै सामानहरूमा भित्र चाहिँ संलग्न गरेर लुकाएर ल्याएको अवस्था चाहिँ हिजोको घटना हो र यसलाई भन्सार विभागले गम्भीर रूपमा लिएको छ र छानबिनको प्रक्रिया सुरु गरेको छ।
यसरी तस्करीको नयाँ शैली अपनाएर करिब 1 अर्ब रुपैयाँ मूल्य बराबरको सुन रेडी ट्रेड प्राइभेट लिमिटेडले स्कुटरको ब्रेक सु भित्र राखेर ल्याएको पाइएको हो। प्रारम्भिक अनुसन्धानमा यसअघि पनि पटक पटक रेडी ट्रेडले ब्रेक सु आयात गरेको खुलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट 2 महिनामा करिब 22 पटक यस्तै ब्रेक सु आयातपछि सुरक्षा जाँच गरेर लगेको देखिएको छ। यसले यसअघि पनि अहिलेकै शैलीमा सुन तस्करी भएको आशंका जन्माएको छ। साथै यस प्रकरणका व्यक्तिहरू अहिले पक्राउ परेकाहरू भरिया मात्र भएको र यसमा ठूलाहरूको संलग्नता रहेको अपराध विज्ञहरू बताउँछन्।
सुन तस्करीको इतिहास हेर्ने हो भने यो विगत तपाईँको 20 वर्ष यताको सुन तस्करीको चाहिँ इतिहास हेर्ने हो भने यी यो सुन चाहिँ नि तस्करी गर्ने सङ्गठित अपराधीहरूको सरकारी संयन्त्रसँग चाहिँ नि साँठगाँठ रहेको देखिन्छ। साँठगाँठ नभइकन यो परिणाममा सुन चाहिँ नि बाहिरिन सक्दै सक्दैन, हैन। अर्धठोस सुन पनि ल्याउने अहिले रणनीति चाहिँ नि अपनाएका छन्, हैन। तरल अवस्थाको सुन चाहिँ नि तस्करी गरेर ल्याउने पनि अहिले चाहिँ नि तपाईँको स्ट्राटेजी नयाँ आएको छ। त्यस्तो सुन चाहिँ नि मेसिनले पनि रिड गर्न नसक्ने हुँदा त्यहाँसम्म त ल ठिक छ, कर्मचारीहरूको मिलोमितो चाहिँ नि थिएन होला भन्न चाहिँ नि सकियो। तर पटक पटक हैन एउटै व्यक्ति चाहिँ नि तपाईँको सुन तस्करीमा संलग्न भएको एउटै व्यक्ति महिनामा चाहिँ नि 20 चोटि, 15 चोटि, 10 चोटि विदेश जान्छ भने त्यसको ट्राभल हिस्ट्री चाहिँ नि हेर्नुपर्ने होइन। सबै त्यहाँ रहेका संयन्त्रहरूको मिलिमतो नभइकन यो परिणाममा सुन चाहिँ नि आउन सक्दै सक्दैन। र अर्को कुरो यी तस्करहरूको जुन यो चाहिँ नि तपाईँको अहिले जति पनि समातिएका छन्, जस्तो हिजो पनि 6 जना समातिएका छन्, यिनीहरू लगानीकर्तै होइन, यिनीहरू डनै होइन, यिनीहरू त बिचरा भरिया र बजार व्यवस्थापक मात्रै हुन्, साना साना बजार व्यवस्थापक मात्रै हुन् हैन। ठुला ठुला लगानीकर्तामा त चाहिँ नि गभर्मेन्टका निकायको पहुँचै छैन र पहुँच हुन पनि सक्दैन। राजनैतिक संरक्षण चाहिँ नि प्राप्त छ ती व्यक्तिहरूलाई। अब अहिले पनि तपाईँको समितिले जुन यो 33 किलो सुनमा नेपाल प्रहरीलाई नपत्याएर गभर्मेन्टले चाहिँ नि सहसचिवको नेतृत्वमा छानबिन कमिटी गठन गरेको हामीलाई चाहिँ थाहा छ। त्यो कमिटीले 772 पृष्ठ लामो तपाईँको प्रतिवेदन पनि दियो। मलाई त के लाग्छ भने त्यो प्रतिवेदन चाहिँ नि पहिलो पटक होला इमान्दारीका साथ चाहिँ नि दिएको छ। त्यसमा धरानदेखि काठमाडौँसम्मका चाहिँ नि तपाईँको लगानीकर्ताहरूको नाम पनि छ है। तर 772 पृष्ठ लामो चाहिँ नि तपाईँको छानबिनको प्रतिवेदनमा नेतासँग नजिक रहेका, शक्ति केन्द्रसँग नजिक रहेका लगानीकर्ताहरूको चाहिँ नि नाम आउने बित्तिकै त्यो फाइल अहिलेसम्म चाहिँ नि खोल्ने काम चाहिँ नि भएको छैन। यो अवस्था रहँदासम्म नेपालमा सुन तस्करीको यो चाहिँ जुन कारोबार छ यो भोलिको दिनमा पनि रुक्दैन।
यसरी बरामद भएको ठूलो परिमाणको सुनमा व्यवसायी दीपक मल्होत्रा संलग्न रहेको भनेर चर्चा चलेको छ। तर उक्त चर्चा कपोकल्पित, भ्रामक र असत्य रहेको मल्होत्राको दावी छ। मल्होत्राले सुन तस्करी गर्ने गिरोह र सुनका धनी बचाउन आफ्नो नाम मुछिएको बताएका छन्।
समाचारमा लेखिए जस्तो यो विषयमा मेरो कुनै पनि संलग्नता नभएको र प्रकाशित समाचारमा मसँग सम्बन्धित विषयहरू सत्य नभएको, भ्रामक र कपोलकल्पित रहेको जानकारी गराउन चाहन्छु। म र मेरो परिवारका सबै सदस्यहरूको व्यावसायिक कारोबारहरू नेपाल कानुन बमोजिम स्थापना भएका निकाय मार्फत हुने गरेको छ। मैले गर्ने सबै कारोबारहरू सङ्गठित संस्था मार्फत हुने भएकोले प्रचलित कानुन बमोजिम मेरो व्यवसायको कर विवरण, अनुमानित आय विवरण र वार्षिक आय विवरण मार्फत सम्बद्ध सरकारी निकायमा पेश भई जानकारी हुने गर्दछ। म र मेरो परिवारले व्यक्तिगत रूपमा तथा प्रत्यक्ष एवं परोक्ष रूपमा अन्य व्यक्तिसँग मिली वा अन्य व्यक्तिलाई परिचालन गरी गैर कानुनी कुनै कारोबार गर्ने गरेको छैन। सुन आयात गर्न म सम्बद्ध व्यापारिक प्रस्थान एवं मेरो व्यक्तिगत सम्पत्तिबाट कुनै पनि माध्यमबाट भुक्तानी पठाउने कार्य भए गरेको छैन। साथै उक्त सुन आयातमा म, मेरो परिवार, म सम्बद्ध व्यापारिक प्रतिष्ठान वा सोसँग सम्बद्ध अन्य कुनै साझेदार एवं कर्मचारीको नाउँमा आयात गरेको र उक्त वस्तु भन्सार जाँचपाँच गर्ने र जिम्मा लिने कार्यमा म, मेरो नातेदार एवं म सम्बद्ध व्यावसायिक निकायको कुनै संलग्नता नभएको स्पष्ट पार्न चाहन्छु।
यसरी विमानस्थलबाट भन्सार जाँचबाँच भएर बाहिरिसकेपछि बरामद भएको सुन जोख्न राष्ट्र ब्याङ्क पठाइएको छ। राजस्व अनुसन्धान विभागले सुन जोख्न बबरमहल स्थित राष्ट्र ब्याङ्कको टक्सर महाशाखा पठाएको हो। यसरी हङकङबाट आएको सुन भारततर्फ तस्करी गरेर लैजाने लागि आशंका गरिएको छ। 1 क्विन्टल सुन मंगलबार राति बरामद गरिए पनि यो प्रकरण बुधबार साँझ मात्रै सार्वजनिक गरिएको थियो। नेपालमा एकैपटक यति धेरै सुन बरामद भएको सम्भवतः यो नै पहिलो घटना हो। यसअघि 2074 भदौमा चिनिया तस्करले भित्र्याएको 88 केजी सुनसहित काठमाडौँको क्षेत्रपाटीबाट गाडी चालक पक्राउ परेका थिए। खोज खबरका लागि क्यामेरामा लिमबहादुर खत्री र प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, हङकङबाट ल्याइएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कटाई ट्याक्सीमा राखेर सिनामंगल पुर्याएपछि राजस्व अनुसन्धानको टोलीबाट बरामद गरिएको थियो। 100 किलो सुनको बिस्कुटलाई स्कुटरको ब्रेक सुभित्र कभर गरेर ल्याइएको थियो। राजस्व अनुसन्धान विभागले त्रिभुवन विमानस्थल कार्गो परिसर अघिबाट 1 क्विन्टल अर्थात् 1 अर्ब रुपैयाँभन्दा बढी मूल्यको सुन बरामद गरेको हो। विभाग आफ्नै पहलमा सफल अपरेसनपछि अहिले सुनसँग जोडिएको कनेक्सनबारे थप अनुसन्धान गरिरहेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालमा हुने गरेको सुन तस्करीको शैली र विगतका घटना सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। हालै राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको जाँचपास क्षेत्र पार गरिसकेको झन्डै 1 क्विन्टल सुन बरामद गर्यो। सुन तस्करको यो समूहले 2 महिनामा 22 पटक ब्रेक सु भित्राएको थियो।
यदि अहिलेकै तुलनामा सुन तस्करी भएको भए ब्रेक सु मार्फत 2000 किलोभन्दा बढी सुन तस्करी भएको अनुमान गर्न सकिन्छ। राजस्व अनुसन्धान विभागले मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाएर ल्याएको सुन बरामद भएपछि सुन तस्करीको नयाँ शैली खुलेको छ। यो सँगै विगतका सुन तस्करीको तथ्याङ्कको तुलनामा अहिले बरामद भएको सुन इतिहासकै ठूलो परिमाण भएको खुलेको छ। आखिर कस्तो थियो विगतको सुन तस्करीको इतिहास, हेरौँ यो रिपोर्ट।
सुन तस्करीको अखडा बन्दै नेपाल, बदलिँदै सुन तस्करीको शैली, एकै पटक 1 क्विन्टल सुन बरामद। बुधबार राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयको जाँचबास क्षेत्र पार गरिसकेको 1 क्विन्टल सुन बरामद गर्यो। राजस्व अनुसन्धान विभागले मोटरसाइकल र स्कुटरको ब्रेक सुभित्र लुकाएर ल्याएको सुन बरामद गरेपछि यसले सुन तस्करीको नयाँ शैलीलाई उजागर गरेको छ। यस्तो छ नेपालमा हुने गरेको सुन तस्करीको पुरानो शैली। 2074 सालमा चुडामणि उप्रेती गोरे नेतृत्वको समूहले युएईबाट माघ 9 गते ल्याएको 33 किलो सुन हराएको थियो। खोजीका क्रममा भरिया सोनम शाक्य मारिएपछि सुरु भएको अनुसन्धानपछि गम्भीर मोड लिइएको थियो। त्यस क्रममा छानबिनका लागि गठन भएको उच्च स्तरीय समितिले गोरेको समूहले 4 वर्षमा झन्डै 38 क्विन्टल सुन तस्करी गरेको निष्कर्ष निकालेको थियो। यो प्रकरणका क्रममा प्रहरी अधिकारीहरू, भन्सार कर्मचारीदेखि तस्करीमा संलग्न ठूलो र्याकेट विरुद्ध मुद्दा चलेको थियो। त्यसयता नेपालमा सुन बरामद भएको थिएन। गत पुस 8 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै भन्सार कार्यालयको जाँचका क्रममा एकजना सुडानी नागरिकको साथबाट 19 किलो सुन बरामद भएको थियो। पछि फागुन 7 गते 3 दिनसम्म भारतमा राजस्व अनुसन्धान विभागले चलाएको अपरेसन गोल्डेन डाउनमा पनि नेपाल हुँदै गएको 101 किलो सुन बरामद भएको थियो। कुन वर्षमा कति सुन बरामद? प्रहरी प्रधान कार्यालय नक्सालको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75मा 200 किलो सुन बरामद, आर्थिक वर्ष 2075-76मा 51 किलो सुन बरामद, आर्थिक वर्ष 2076-77मा 30 किलो सुन बरामद, आर्थिक वर्ष 2077-78मा 32 किलो सुन बरामद, आर्थिक वर्ष 2078-79मा 23 किलो सुन बरामद र आर्थिक वर्ष 2079-80 को फागुनसम्ममा 5 किलो सुन बरामद। यसरी बितेको 5 वर्षमा जम्मा 141 किलो सुन बरामद भएको प्रहरीको तथ्याङ्क छ। तर यी बरामद सुन पनि ठूलो परिमाणमा समातिएका होइनन्। विदेशबाट आउने श्रमिकले ल्याएको सुन समातिएका विवरणहरू हुन्। तस्कर गिरोहले सुन, विदेशी मुद्रा लगायत अवैध वस्तु ओसार पोसार गर्दा चेक जाँचमा कडाई हुन नसकेपछि विमानस्थल भन्सार क्षेत्रमा प्रहरी उपस्थिति पनि गराउनु पर्ने माग उठिरहेको छ। तर भन्सारले प्रहरी खटाउन भने मानेको छैन। त्यसैको लाभ गिरोह र कतिपय अवस्थामा भन्सारकै कर्मचारीहरूले उठाइरहेका छन्। खोज खबरका लागि क्यामेरामा लिमबहादुर खत्री र प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ।
हो, बितेको 5 वर्षमा जम्मा 141 किलो सुन बरामद भएको प्रहरी प्रधान कार्यालयको तथ्याङ्क छ। तर यी बरामद सुन ठूलो परिमाणमा भने समातिएका होइनन्। विदेशबाट आउने श्रमिकले ल्याएका साना साना परिमाणमा समातिएका सुनका विवरणहरू हुन्। तसर्थ सेटिङमा ल्याइएका तस्करीका अवैध सुन कति विमानस्थलबाट बाहिरिए वा कति तस्करी भए भन्ने कुराको त कुनै तथ्याङ्क नै छैन। बरु यस्ता तस्करीमा भन्सार कर्मचारीदेखि प्रहरी, ठूला व्यापारी र राजनीतिक दलका नेताहरूकै सेटिङ देखिँदै आएको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ।
नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।